ऋषिराज देवकोटा, राप्रपाका केन्द्रीय सहायक महामन्त्री, नेपालगञ्जका युवा राजनीतिज्ञ। उहाँसँग आज हामी तत्कालीन राजा वीरेन्द्रको शालिक पुनर्स्थापना र शहीद सेतु विक चोकस्थित शहीदको शालिकमा भएको आक्रमणबारे कुरा गर्दैछौँ। घटनाको जिम्मेवारी नलिए पनि स्वामित्व लिएको राप्रपाले त्यससँग जोडिएर कस्तो राजनीति गर्न खोज्दैछ? जेठ 19 2079 को नेपालगञ्ज दुईटा घटना चाहिँ चित्रित गर्न सकिने गरी भए। एउटा तपाईहरुले शालिक पुनर्स्थापनाको सङ्घर्ष गर्नुभयो, ठिक त्यही घटनाक्रमसँग जोडिएर शहीद सेतु विकको शालिकमा आक्रमण भयो। यी दुवै घटनालाई तपाईले कसरी चित्रण गर्नुहुन्छ?
अब यो अत्यन्तै गम्भीर रूपमा हामीले लिएका छौँ। अब आस्थाकै रूपमा हिजोका दिनमा जनआन्दोलनका नाममा फोरिएको वीरेन्द्र चोकमा कुनै आस्थाकै रूपमा फालियो र आज फेरि त्यही आस्था बोकेका व्यक्तिहरूले त्यो वीरेन्द्रको शालिक स्थापना गर्यो। अब यसलाई कुनै पनि ठुलो रूपले लिनुपर्ने जरुरी नै थिएन है। र अर्को कुरा, त्यो मूर्ति राखिसकेपछि पुलिस प्रशासनबाट नै तपाईहरुले धेरै सामाजिक सञ्जालमा अहिले भिडियोहरू आइरहेका छन्, जुन किसिमले अपमानित तरिकाले एउटा आस्थाको धरोहर स्वर्गीय राजा वीरेन्द्रको मूर्तिलाई जसरी माथिबाट फ्याँक्ने र पुलिसले तल लाताले फोरेको त्यो देखियो, यो चाहिँ अत्यन्तै निन्दनीय र दुर्भाग्यपूर्ण हो। र त्यसै गरी शहीद सेतु विकको मूर्तिमाथि पनि जुन किसिमको तोडफोड भयो त्यो पनि निन्दनीय कार्य नै हो।
तपाईकै पार्टीको शासन सत्ता थियो स्थानीय तहमा, चुनावपछि नै यो विषय, यो इस्यु अहिले एकाएक आउनुको पछाडि कुनै संयोग छ या कुनै राजनीतिक स्ट्राटेजी हो?
हैन, राजनीतिक हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्था हुनुपर्छ भन्ने एउटा मात्रै पार्टी हो नेपालको। स्वाभाविक रूपले हामीले आस्थाको रूपमा हिजो गुमेका आस्थाहरूलाई पुनः स्थापित गर्न लाग्नु हाम्रो लागि स्वाभाविक विषय हो। र त्यो 5 वर्षमा स्थानीय सरकार हुँदाखेरि पनि हामीले पटक पटक पहल कदमी गरेको हो, राजनीतिक दलको बिचमा छलफल गरेकै हो। र कुनै पनि राजनीतिक दलहरू यिनी पूर्व राजाहरूको शालिग निर्माण गर्ने पक्षमा देखिनु भएन र ती चोकहरू चाहिँ एकदमै कुरूप रूपमा देखाउने मनसाय नै देखेको कारणले त्यति बेला पनि त्यो पहल कदमी नगरेको होइन, धेरै पटक सर्वदलीय बैठक बसेको, म पनि त्यसमा साक्षी छु, म पनि उपस्थित छु।
तर प्रश्न त यसै गरी उठ्यो नि त, उहाँहरू 5 वर्षसम्म स्थानीय सत्ता चलाउनु भयो, जसै धवल शमशेर बाहिर निस्किनु भयो, अब सहरमा हंगामा सुरु भयो।
यो राजनीतिक प्रतिशोध मात्रै हो यो। हामी त्यो देखावटी रूपमा हिन्दूवादी राजावादी भएको होइन, हामी आत्मादेखि नै यो एजेन्डालाई बोकेका मान्छे हौँ। तर पनि हामी निरन्तर रूपमा यो एजेन्डा स्थापित गर्न लागिरह्यौँ र आज पनि लागिरहेको छ। तर अब यो भरम मात्रै हो, हिजो चाहिँ उठाइएन अहिले उठाइयो भन्ने कुरा आएछ। यो चाहिँ खालि राजनीतिक सेक्ने एउटा त्यो उपाय मात्रै हो।
हिजो लोकतन्त्रको आन्दोलन, तत्कालीन सरकार विरोधी आन्दोलन, लोकतन्त्रको आन्दोलनको एउटा आक्रोशका रूपमा तत्कालीन राजा वीरेन्द्रको शालिक फालिएको थियो। अहिले त्यसलाई पुनर्स्थापित गर्न खोज्नु र गणतन्त्रको आन्दोलनमा सहभागी भएकी शहीदको शालिकमाथि आक्रमण हुनु, यसलाई तपाईँले राजनीतिक रूपमा हेर्दा यो एउटा रिभेन्ज पनि हो कि त्यसरी लिन सकिन्छ?
होइन, आस्थाको रूपमा पनि होला, तर यो राजनीतिक पूर्वाग्रहीको हिसाबले हिजो जुन किसिमको आन्दोलनका नाममा मरेका राजाहरूका मूर्ति तोडफोड गर्ने काम हो र त्यसैको यो निरन्तरता हो र त्यही हिजोका राजनीतिक दलले जे गरे त्यसको शिक्षा या त्यसको प्रतिफल अनुसार नै यो अहिलेको यो घटना भएको मैले महसुस गरेको छु।
तर हिजो हामीले शालिक तोडिनु गलत थियो भनिरहँदा अहिले तोडिनु पनि त गलत हो। त्यसो हो भने तपाईँको राजनीतिक, यो त तपाईँको राजनीतिक दलको आवरण देखिएको छ नि त।
आवश्यक हिजो फाल्दाखेरि पनि त्यो आवश्यकता थिएन होला हामीले भनेकै हो र अहिले पनि कसैको मूर्तिमाथि आक्रमण गर्नु त्यो राम्रो होइन हामीले भनिरहेका छौँ र आस्थाको रूपमा आस्थाका धरोहरमाथि कसैले पनि अन्यायपूर्ण विभेदकारी गतिविधि गर्नु हुँदैन।
के गर्ने हो अब राजनीतिक रूपमा यसको समाधान के हो?
राजनीतिक हिसाबमा यसको समाधान गर्नको लागि अब यहाँको राजनीतिक दल, यहाँको स्थानीय सरकार, यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी लगायत सबैको नेपालगञ्जमा अहिले बुझ्नुभयो, हेर्नुभयो र सामाजिक सञ्जालका भावनाहरू हेर्नुभयो भने चाहे त्यो त्रिभुवन चोकको मूर्ति होस्, चाहे वीरेन्द्र राजाको मूर्ति होस्, यहाँको 90% मान्छेहरूको भावना आफ्नो इतिहासलाई संरक्षण गर्नुपर्छ भन्ने भावना छरप्रष्ट देखेको छ र त्यसलाई जबरजस्ती दबाउने प्रयासकै एउटा यो जुन घटना भयो त्यसकै एउटा यो पक्ष हो भन्ने हामीलाई लागिरहेको छ।
तर सर्वदलीय ढङ्गले जुन प्रक्रियागत रूपमा जानु पर्थ्यो त्यसमा राप्रपाले अग्रसरता भएन, खालि राजनीतिक रोटी मात्रै सेक्यो, शालिगको राजनीति गर्यो भनेर आइरहेछ नि त कुरा त।
होइन, प्रक्रियाका जाने हो भने त जसले हिजो फोडे तिनी मान्छेहरूले त हामीले बनाउँछौँ भने भन्दै भन्दैन। मैले अघि पनि भने धेरै स्थानीय सरकार हुँदाखेरि धेरै पटक राजनीतिक दल र हाम्रो बिचमा छलफल भयो र उनीहरूले हामीले फोरेको चिजलाई अब हामीले नै त्यसलाई फेरि निर्माण गर्न लाग्यो भने हामीलाई कार्यकर्ता या आम जनताले हामीलाई पत्याउँदैन भनेर उहाँको नेतृत्व वर्गहरूबाट हामीले सुन्यौँ, होइन। त्यसकारण अब यो विषयलाई हिजो कुनै पनि मूर्ति तोड्दाखेरि पनि कुनै राजनीतिक दलले एउटा सहमति गरेर सिडिओलाई सोधेर या स्थानीय सरकारलाई सोधेर त्यो मूर्तिहरू तोडेको होइन, अनि यो हबितबिमा हुने कुराहरू हुन्। र अहिले पनि आस्थाको रूपमा, हिजो आस्थाको रूपमा फोडियो एउटा समूहले भने अहिले आस्थाकै भरमा अर्को समूहले राख्यो। अब यसलाई सामान्य रूपमै लिनुपर्छ।
तर हाम्रा प्राथमिकता यति बेलाका हाम्रा प्राथमिकता यी हुन् र जसरी हामी एउटा शालिगको लागि तपाईँले भने जस्तै 80% 90% जनताले चाहिरहेको शालिगलाई पनि एउटा राजनीतिक इगो बनाएर राख्न दिइएको छैन, मुर्कुटा चोकहरू भए भनेर पटक पटक जनताबाट पनि आवाज उठेका छ। यदि सामान्य विषयलाई एउटा राजनीतिक सहमति बनाएर जान नसकेकै हो।
राजनीतिक आस्थाको रूपमा जुन हाम्रा इतिहासहरू छन्, हाम्रा धरोहरहरू छन्, तिनलाई सम्मान गर्नु कुनै राजनीति होइन। त्यो सम्मान गर्नु सबै आम राष्ट्रवादी नेपाली जनताहरूको सबैको इच्छा हुनुपर्छ, जनताको चाहना अनुसार हुनुपर्छ, सबैको भावना अनुसार चल्नुपर्छ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र मागेर या राजाका मूर्तिहरू स्थापना गरेर त्यो आउने होइन, तर पनि आम जनताको भावनालाई हामीले चाहिँ नेतृत्व गरेका होइन। हामी निरन्तर रूपमा त्यो ठुलो भावनाको नेतृत्व गरिरहेका छौँ र आगामी दिनमा पनि हामी गरिरहेका छौँ।
जस्तो तपाईँहरूले चाहिँ अहिले जुन खालको सामाजिक सञ्जालहरूमा राप्रपासँग जोडिएका व्यक्तिहरूबाट प्रतिक्रियाहरू आइरहेछ कि राजा वीरेन्द्रको शालिग राख्न पाएनौँ भने अरू शालिगहरू पनि राख्न दिइँदैनौँ, कतै नेपालगञ्ज फेरि द्वन्द्वमा जाने हो कि, हामी त चिन्तित छौँ, के भन्नुहुन्छ तपाईँ?
होइन, नेपालगञ्ज सहरलाई अराजकता फैलाउने, साम्प्रदायिक गराउने एउटा ठुलो तत्त्व 2-4 वर्षदेखि यहाँ सक्रिय रूपमा लागिरहेको छ र हामी यसलाई नजिकबाट निहालिरहेका छौँ र कसले के के गरिरहेका छन् भन्ने कुरा धेरै यहाँका बौद्धिक व्यक्तिहरूलाई र सामाजिक राजनीतिक व्यक्तिहरूलाई जानकारीमै छ। र तर पनि हामी अत्यन्तै सहनशीलपूर्ण तरिकाले हामी अहिलेसम्म त्यस्ता गतिविधिलाई सामान्य रूपमा लिँदै अगाडि बढिरहेका छौँ र त्यो कसैले गर्न खोज्दैछ र त्यो हामीबाट हुँदैन र त्यो कसैले गर्न चाहेको छ भने पनि त्यो पूर्ति हुँदैन। नेपालगञ्ज सहरको विषयमा हामी चाहिँ अत्यन्त जिम्मेवार छौँ र यहाँको सद्भाव कायम हुनुपर्छ। यहाँको विभिन्न किसिमको धर्म, जात, सम्प्रदायहरू मिलेर बसेको एउटा यो सहर हो, एउटा प्राचीन एउटा इतिहास बोकेको एउटा सहर हो। यसमा सबै समुदाय, सबै धर्म सम्प्रदायका मान्छेहरू मिलेर बस्छन् भन्ने हाम्रो इच्छा चाहना हो। अब यो धर्म फैलाउने, राजनीतिकरण गर्नेहरूको कुराहरू आइरहन्छन् यस्ता कुराहरू, तर हामी यो विषयमा चाहिँ सचेत छौँ र कसैलाई गर्न पनि दिँदैनौँ र हामी पनि यो विषयमा सचेत छौँ।
जस्तो यस्तै प्रकृतिको त्रिभुवन चोकको घटना जनस्तरबाट पनि स्वीकार भयो, स्थानीय सरकार, स्थानीय प्रशासन सबैबाट सम्भवतः निर्विवाद ढङ्गले टुङ्गियो। अहिलेलाई यसरी हेर्दाखेरि चाहिँ टुङ्गियो जस्तो देखिन्छ। त्यही ढङ्गले धम्बोजी या वीरेन्द्र चोकको केस टुङ्गिन सक्थेन?
त्यो टुङ्गिन सक्थ्यो, हामीले पनि त्यही चाहना राखेका थियौँ, होइन।
सामान्य रूपले लिने एउटा आस्थाको रूपमा हिजो कसैले फोर्यो भने आज आस्थाकै रूपमा कसरी राख्यो र यो आस्थालाई पनि सम्मान गर्नुपर्छ भनेर नै हेर्छ होला यहाँको राजनीतिक दलले, यहाँको पुलिस प्रशासनले र यहाँको स्थानीय सरकारले भनेका थियौँ। तर यो अलिकति फरक देखियो। अहिले भर्खरै नयाँ नयाँ चुनेर आउनुभएको स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ गम्भीर रूपमा लिनु पर्थ्यो र जति पहल कदमी यसलाई मिलाउनको लागि चाल्नु पर्थ्यो त्यो चाहिँ त्यति उहाँहरूले सन्तोषजनक तरिकाले उहाँहरूले त्यो कदम चाहिँ चाल्न सक्नु भएन, उहाँ असफल हुनुभयो।
तर यो समाधानका लागि स्थानीय प्रशासनले गरेको प्रयासमा राप्रपाले सहयोग गरेन, ऊ सहभागी भएन भन्ने आयो त।
त्यो सर्वदलीयमा पनि अब कसैले नसोधेर राखियो या यसरी राख्न नहुने भन्ने बाहेक अरू विषयमा कुरा छलफल हुन्थेन पक्कै पनि। यो विषयमा धेरै पहिलेदेखि हामीहरू छलफल गरिसकेको विषय थियो, त्यस कारण पनि हामीले त्यति महत्त्व दिएनौँ। र अब यो कुनै हामी आयोजक कमिटी पनि होइन, हामी कसैले राख्छ हिन्दू राष्ट्रको लागि राष्ट्रतालाई केही कुराहरू गर्न लाग्छ या त्यस्ता इतिहास धरोहरहरूलाई राख्न खोज्छ भने हामी त्यसको लागि हामी लागि पर्छौँ। तर पनि त्यो गराउने आयोजक चाहिँ हामी होइन। हामी जसले जे गरे पनि हाम्रो एजेन्डासँग मिल्ने विषयमा हामी चाहिँ एग्रेसिभली रूपमा सहयोग गर्छौँ।
जस्तो तपाईँले पटक पटक यो हिन्दू राष्ट्र, हिन्दू प्रसङ्ग बढी उठाउनुभयो, हामी अहिले राजतन्त्र हिन्दू राष्ट्रको सवालमा यो आन्दोलनलाई अगाडि बढाउन खोज्या हो या नेपालगञ्जको सौन्दर्यसँग जोडिएर हिजोका सम्मानित चाहिँ व्यक्तित्वहरूका शालिक पुनर्स्थापित गरिनुपर्छ भन्ने हो?
अनि यो सौन्दर्यसँगै जोडिएका विषयहरू हुन्। यही सौन्दर्य, यही आस्थाका धरोहरकै कारणले पनि नेपालगञ्जको परिचय भयो होला है। चाहे यो जङ्गबहादुरको राणामा नयाँ मुलुकको रूपमा चिनिएको बाँके बर्दिया कैलाली कञ्चनपुर भनिन्छ। त्यसकारण यो धरोहरको आफ्नै पहिचान हुन्छ। त्यसकारण त्यो धरोहरसँग राजनीतिक आस्था पनि जोडेको हुन्छ। त्यो कारणले पनि हामी चाहिँ राजनीतिक हिसाबमै यिनी एजेन्डाहरूलाई स्थापित गर्नको लागि राजसंस्था र हिन्दू राष्ट्र एक अर्काको परिपूरक हुन् भन्ने हिसाबले नै हामी जहाँ पनि यो दुई विषयहरूलाई हामी जोड्ने गर्दछौँ।
त्यसैले नै भनेको हो कि शालिगको राजनीति बढी भयो, किनभने सौन्दर्य विकास र यहाँको चाहिँ नेपालगञ्जको पहिचानसँग भन्दा राजनीतिक आस्थासँग जोडेर राजनीतिक रोटी सेक्ने काम भयो भनेका कारणले हो कि विरोध बढी भएको?
होइन, यो विकासको विषयहरू त निरन्तर चलिरहने प्रक्रिया हुन्। आस्थाका यी मूर्तिहरूले कुनै पनि विकासलाई अवरोध गर्दैन जहाँसम्म हामीलाई लाग्छ। र अब आस्थाकै कारणले वीरेन्द्र चोक चाहे त्रिभुवन चोक होस्, अहिले पनि वीरेन्द्र चोकलाई वीरेन्द्र चोकै भनिन्छ, त्रिभुवन चोकलाई त्रिभुवन चोक नै भनिन्छ। त्यसकारण यस्ता आस्थाहरूलाई जति मारे पनि त्यो मार्न सकिँदैन रहेछ भन्ने कुरा प्रमाणित पनि भइसक्यो। त्यसैको फलस्वरूप अभियान
समाधान के हो अब 1 2 3?
अब यसको समाधान सर्वदलीय, सर्वपक्षीय, त्यहाँ स्थानीय सरकार, यहाँको पुलिस प्रशासन सबै मिलेर अब यस्ता इतिहास बोकेका भोलिका हाम्रा सन्ततिले पनि वीरेन्द्र सरकार के हुन्, वीरेन्द्र राजा के हुन्, त्रिभुवन राजा के हुन्, महेन्द्र राजा के हुन्, जङ्गबहादुर को हुन् भन्ने इतिहास पढ्नको लागि पनि हाम्रो यहाँको जुनसुकै व्यक्तिले पनि त्यो चाहिँ सहज रूपमा छलफलमा ल्याएर यस्ता मूर्तिहरू राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ र सबैको इच्छा चाहना पनि त्यही हुनुपर्छ। नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि यहाँ विभिन्न तत्त्वहरू धेरै वर्षदेखि यहाँको एक आपसमा चाहे पहाडीका नाममा होस्, चाहे मधेसीका नाममा, चाहे हिन्दूका नाममा, चाहे मुस्लिमका नाममा केही न केही गर्न खोजिरहेको हामीलाई आभास भएको छ र त्यसकारण सम्पूर्ण नगरवासीहरू यस विषयमा सचेत हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र यस्ता क्रियाकलाप गर्ने जो कोहीलाई पनि हामीले पक्ष विपक्षका रूपमा होइन कि त्यस्ता कार्यहरूलाई हामीले अवरोध गरेर अगाडि बढ्नुपर्छ।